Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. म्याट्रिक्सको concept र डेफिनेसन सकिसकेपछि केही प्र्याक्टिसको लागि केही क्वेसन्सहरू सल्भ गरौँ। त क्वेसन नम्बर 1 लिएको छु ओल्ड is गोल्डबाट। यो एक्सर्साइजमा पनि क्वेसन दिएको छ बुकहरूमा। Construct a 3 by 3 matrix. Construct a 3 by 3, यो हुँदैन, 3 by 3 matrix whose elements are Aij is equal to 2i plus j। मतलब एउटा 3 बाई 3 को म्याट्रिक्स निकाल्नु पर्यो जसको जेनरल एलिमेन्ट दिएको छ aij। तपाईलाई थाहा हुनु पर्यो कि 3 बाई 3 म्याट्रिक्स कस्तो हुन्छ। यदि जेनरल एलिमेन्ट aij छ भने त 3 बाई 3 को म्याट्रिक्स कस्तो हुन्छ। त हेर, 3 बाई 3 को म्याट्रिक्स यस्तो हुन्छ। 3 by 3 matrix is यस्तो हुन्छ। हेर, A11 यो 11 देखि सुरु गर्ने, अनि त्यसपछि 1 2 अनि 1 3, 11 12 13, त्यसपछि 21बाट सुरु गर्ने A21 A22 अनि 2 3, 21 22 23, त्यसपछि 31मा जाने A31 A32 अनि A33। त यो हो 3 बाई 3 को म्याट्रिक्स, 3 रोज 3 कलम्स। अब A11 को भ्यालु त चाहियो, अब यहाँबाट निकाल्ने। I भनेको यो 1 हो र J भनेको पनि 1 हो। यहाँनिर I को ठाउँमा 1 राख्ने, J को ठाउँमा पनि 1 राख्ने। त यसै फर्मुलालाई युज गरेर यो सबैको भ्यालु निकाल्ने हो अनि यसमा पुट गरेपछि 3 बाई 3 को म्याट्रिक्स आउँछ। त 3 बाई 3 को म्याट्रिक्स भन्नु पर्यो भने 11 देखि सुरु गर्ने अनि यसरी तिनवटा एलिमेन्ट, फेरि 21 देखि सुरु गर्ने तिनवटा, 2 1 2 2 2 3 थाहै छ, 3 1 3 2 3 3। अब यसको भ्यालु निकाल्दौँ, पहिला भ्यालु निकाल्नु त्यसपछि पुट गरिदिने है त। के दिएको छ हामीलाई? Since aij is equal to के दिएको छ 2i plus j। त पहिला के निकाल A11, I भनेको 1, त यहाँनिर 2 इन्टु 1 प्लस 1 कति भयो? यो भयो 3, ठिक। त्यसपछि 1 1 भनेपछि अब 1 2, हेर I भनेको 1 हो, अब यसैमा राखिदिने 2 इन्टु I, I भनेको 1, त 2 इन्टु 1 प्लस अनि जे, जे भनेको के हो त 2 भयो, यो कति भयो 2 प्लस 2 यो भयो 4, क्लियर। त्यसपछि A13 2 into I, I भनेको 1 प्लस जे, जे भनेको 3, त यो भयो 2 प्लस 3 5। यो भयो A11 A12 A13, मतलब फर्स्ट रोको मेम्बरहरू आयो, ठिक छ। अब सेकेन्ड रोको यसको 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 भ्यालु निकालौँ, यहीँ लेखिदिउँ A21, formula यही छ है, 2 यो फर्मुलाको, अनि I भनेको 2, 2 इन्टु 2 प्लस जे, जे भनेको 1, त्यो कति भयो 2 2 जा 4 प्लस 1 यो भयो 5, क्लियर। अनि A22 त 2 इन्टु I, I भनेको 2 प्लस जे, जे भनेको पनि 2, यो 2 2 जा 4 प्लस 2 कति भयो 6। त्यसपछि A23 2 into I, I भनेको 2 प्लस जे, जे भनेको 3, 2 2 जा 4 प्लस 3 7, क्लियर। अनि निकाल्ने अब थर्ड रोको मेम्बरहरू A31 कति आउँछ त? ओके, यो ठाउँ पुगेन, अलिक तल लेखौँ, यहाँनिर लेखौँ ल, यहाँनिर है त, जहाँ लेखे पनि हुन्छ। ए के अरे 3 1, ओके, फर्मुला अनुसार 2 इन्टु I, यहाँ हेर त I भनेको 3, त 2 इन्टु 3 प्लस 1 कति भयो त 6 प्लस 1 7। अनि A32 2 into I, I भनेको 3, जे भनेको 2, त्यही भएर 2 इन्टु 3 6, 6 प्लस 2 8। अनि लास्टमा A33 2 into 3 plus 3, त यो भयो हाम्रो 2 3 6, 6 प्लस 3 यो भयो 9। त हेऱ्यौ हामीले कसरी निकाल्यौँ, यसै फर्मुलालाई युज गरेर सबै मेम्बर निकाल्न सक्छौँ। बस हेर्ने कि I भनेको कति हो, जे भनेको कति हो, I को ठाउँमा त्यो भ्यालु राख्ने, जे को ठाउँमा त्यो भ्यालु राख्ने, ठिक छ नि। जस्तै A11 निकाल्यो त यहाँनिर 1, यहाँ 1, 1 2 निकाल्यो त यहाँ 1, यहाँ 2, यो आउँछ। देयरफोर रिक्वायर्ड म्याट्रिक्स के आयो त हेर, यहाँ के थियो A11 A12 A13, यो तिनवटा 3 4 5, यहाँनिर भयो 3 4 5, त्यसपछि यो तिनवटा 5 6 7, त्यसपछि यो तिनवटा 7 8 9, 7 8 9, and that is required 3 by 3 matrix। एकदम इजी छ स्टुडेन्ट्स, केही गाह्रो छैन। 3 बाई 3 को म्याट्रिक्स लेख्नु पर्यो भने 11बाट सुरु गर्ने, 12 13, त्यसपछि 21, त्यसपछि 31, अनि सबैको भ्यालु निकाल्ने। यो तिनवटाको भ्यालु यहाँनिर छ 3 4 5, त यो राखिदियौँ। अनि यो तिनवटाको भ्यालु यहाँ छ 5 6 7, यहाँ राखिदियौँ। र त्यसपछि यो तिनवटाको भ्यालु यहाँ छ 7 8 9, अनि यसमा पुट गरिदिउँ 7 8 9, and that's all. Okay students, अब अर्को क्वेसनमा जाउँ। ओके स्टुडेन्ट्स, क्वेसन नम्बर 2 हेरौँ। If A plus B equal to 1 0 0 1, दुईवटा म्याट्रिक्सको सम दिएको छ र यहाँनिर दिएको छ A difference 2 into B is equal to this matrix, then determine the matrix A। जे होस्, एउटा यो इक्वेसन हो, एउटा इक्वेसन यो हो, यसलाई सल्भ गरेर ए को भ्यालु निकाल्ने हो, मतलब म्याट्रिक्स ए निकाल्ने हो। म्याट्रिक्स ए आएपछि म्याट्रिक्स बी पनि थाहा भइहाल्छ। यो पनि सोधेको क्वेसन हो, यो सोधेको छ, यो क्वेसन सोधेको छ 2066मा, धेरै पहिला सोधेको छ 2066। एकदम इजी क्वेसन छ। के गर्ने, हामीले सजिलोको लागि यसलाई 2ले मल्टिप्लाई गरिदिने, त यहाँ हुन्छ 2a plus 2b, यता पनि 2ले मल्टिप्लाई गर्ने, यो 2b र यहाँ छ माइनस 2b। त्यसपछि यो इक्वेसनलाई र यो इक्वेसनलाई एड गरिदिएपछि 2b र 2b cancel भइहाल्छ। मतलब हामीले के गर्ने, यसलाई 2ले मल्टिप्लाई गर्ने, त्यसलाई 2ले मल्टिप्लाई गर्दा के हुन्छ, 2a plus 2b। त यता पनि मल्टिप्लाई गर्नु पर्यो सबै मेम्बरलाई, 2 इन्टु 1 यो 2, अनि 2 इन्टु 0 0, 2 इन्टु 1 2 र यो पनि 2। यसलाई यसमा ल्याएर जोड्ने। त यहाँनिर के लेखौँ, मल्टिप्लाइङ इक्वेसन 1 बाई 2, यसरी multiplying equation 1 by 2 and adding with equation 2, त्यसपछि इक्वेसन 2 लाई एड गरिदिने, ठिक छ। त हेर, यसलाई 2 ले मल्टिप्लाई गर्दाखेरि के आउँछ त, 2a plus 2b। अब यसमा हामी एड गर्ने, कसलाई एड गर्ने, इक्वेसन 2 लाई। त्यो इक्वेसन 2 को लेफ्ट ह्यान्ड साइड के हो, a minus 2b। यसलाई 2 ले मल्टिप्लाई गऱ्यौँ अनि यसमा ल्याएर जोड्यौँ, त 2a plus 2b plus this. Right साइडमा हेरेर त यसलाई 2 ले मल्टिप्लाई गर्दा यही त हुन्छ, यो 2 0 2 2, यो भयो इक्वेसन 1 को right hand side plus equation 2 को right hand side minus 1 1 0 minus 1 minus 1 1 0 minus 1। This is matrix के अरे इक्वेसन 2 को राइट ह्यान्ड साइड है त। This is the right hand side of equation 2, ठिक छ। अब केही क्यान्सल भयो त, क्यान्सल भयो, यो 2b र यो 2b cancel भयो। यहाँ कति आयो, 2a plus a, 2a plus a, यो भयो 3 टाइम्स म्याट्रिक्स ए। राइट साइडमा प्लस छ त 2 minus 1 1 0 plus 1 1 2 plus 0 2 2 अनि माइनस 1 के भयो त 1 भयो। अनि यहाँबाट ए is equal to यो 3 डिभाइडमा जान्छ, 3 डिभाइडमा जान्छ अनि यो सबैलाई डिभाइड गर्नुपर्छ। त यहाँ लेख्ने 1 divide by 3, 1 divide by 3, 2 divide by 3 अनि 1 divide by 3 and that is the matrix A। यो 3 यता जान्छ, यता हुन्छ 1 बाई 3 अनि 1 बाई 3 ले सबैलाई मल्टिप्लाई गर या सबैलाई 1 ले डिभाइड के अरे 3 ले डिभाइड गर, एउटै कुरा हो, ठिक छ नि। यो 3 यसलाई पनि डिभाइड गर्छ, यसलाई पनि डिभाइड गर्छ, यसलाई पनि डिभाइड गर्छ, यसलाई पनि डिभाइड गर्छ and this is the matrix A। त क्वेसनमा त ए मात्रै निकाल्न भनेको थियो। यदि म्याट्रिक्स बी निकाल्नु पर्यो भने अब केही गर्नु पर्दैन, यो म्याट्रिक्स एलाई यसमा पुट गरिदेऊ अनि बीको भ्यालु आइहाल्छ, यो माइनस यो गरिदिने, यो ए उता जान्छ, यो माइनस ए हुन्छ, ए निकालिसकेका छौँ, त्यसपछि बी आइहाल्छ, ठिक छ। त यो भयो क्वेसन नम्बर 2। ओके, नेक्स्ट क्वेसनमा जाउँ, question number 3। Question number 3 हेरौँ students. If a matrix A be a symmetric matrix, यदि यो म्याट्रिक्स सिमेट्रिक हो Then find the value of x. X को भ्यालु निकाल्ने। त सिम्पल छ, यो 2 बाई 2 को सिमेट्रिक म्याट्रिक्स हो। त सिमेट्रिक म्याट्रिक्सको डेफिनेसनले के भन्छ कि यो जुन डायगोनल छ, यो डायगोनलको वरिपरिको एलिमेन्ट सेम हुनु पर्यो। मतलब सिमेट्रिक म्याट्रिक्स हुनको लागि aij is equal to के हुनु पर्यो? AJI। त यो एलिमेन्ट छ A12, first row second column. यो एलिमेन्ट कहाँ छ? A12 मा। अनि यो एलिमेन्ट कहाँ छ? A21 मा, सेकेन्ड रो फर्स्ट कलम। भनेपछि यसलाई र यसलाई इक्वल गरिदिने, एक्सको भ्यालु आउँछ। त्यस्तो क्वेसनमा केही पनि छैन, ठिक छ। ओके, सोलुसन गरौँ त अब। सोलुसन, सिन्स यसै लेख्ने, since A12 is equal to के हुन्छ? A21। किन? यो सिमेट्रिक म्याट्रिक्स हो, त्यसैले। यो हो A12, यो हो A21। अब A12 भनेको के हो? X plus 3। A21 भनेको के हो? 2x minus 1। यसलाई सल्भ गरिदेऊ। यो 2x लाई यता ल्याऊ, x minus 2x minus x, 3 उता जान्छ, minus 1 minus 3 minus 4, and this gives x equal to 4 and that is answer. ठिक छ। क्वेसन नम्बर 4 हेरौँ अब। क्वेसन नम्बर 4 हेरौँ, एकदम simple question. If A is the matrix given 2 1 1 minus 2, find A into A transpose. A दिएकै छ, यसको ट्रान्सपोज निकाल्ने, मल्टिप्लाई गर्ने। हेर कति धेरै पटक सोधेको छ, एकदम सजिलो question. Solution, okay, A is given. A के हो त? 2 1 1 माइनस 2। यहाँबाट के निकालिदिने? ए ट्रान्सपोज। त्यसको ट्रान्सपोज 2 1 फर्स्ट कलममा छ, यसलाई फर्स्ट रोमा लेख्ने यसरी। 1 माइनस 2 सेकेन्ड कलम, यसलाई लेख्ने सेकेन्ड रोमा। त ए आयो, ए ट्रान्सपोज आयो। अब मल्टिप्लाई गरिदिउँ, A into A transpose. A भनेको 2 1 1 माइनस 2 अनि ए ट्रान्सपोज भनेको 2 1 1 माइनस 2। ठिक छ, मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्ने नियम थाहै होला। यसको फर्स्ट कलम सिलेक्ट गर्छौँ र यसको फर्स्ट रो सिलेक्ट गर्छौँ। फर्स्ट कलम फर्स्ट रो। त 2 इन्टु 2 यो भयो 4, प्लस दिन्छौँ अनि 1 इन्टु 1 1 भयो। ठिक, अब यही कलम राख्ने तर सेकेन्ड रोमा जाने। अब सेकेन्ड रो 1 इन्टु 2 2 अनि माइनस 2 इन्टु 1 माइनस 2। क्लियर? ओके, अब यो कलमको काम सकियो। अब यो कलम ल्याऊ, यो कलम अनि फेरि यो रो, 2 इन्टु 1 2 अनि फर्मुलामा हुन्छ प्लस, फर्मुलामा हुन्छ प्लस अनि 1 इन्टु माइनस 2 माइनस 2 भयो, त यहाँनिर माइनस 2। ठिक, सेकेन्ड रो 1 इन्टु 1 1 अनि minus 2 into minus 2 plus 4, and this is the required matrix 5 0 0 5. This is A into A transpose. त यस्तै क्वेसन एक्जाममा सोधेको छ, ट्रान्सपोजसँग रिलेटेड क्वेसन्सहरू एक्जाममा धेरै सोधेको छ। कोही क्वेसन नम्बर 5 मा जाउँ। Question number 5. Okay student, एउटा similar question. If A is the matrix given cos theta, sin theta, minus sin theta, cos theta, 2 by 2 को म्याट्रिक्स दिएको छ, so that A transpose into A is equal to II भनेको आइडेन्टिटी म्याट्रिक्स। त A transpose र A लाई मल्टिप्लाई गर्ने, एन्सर आइहाल्छ। सोल्युसन, त म्याट्रिक्स A दिएको छ, cos theta अनि sin theta अनि माइनस sin theta अनि cos theta. त्यसको के निकालिदिउँ? A transpose निकाल्नु पहिला। ट्रान्सपोज थाहै छ, कलमलाई रोमा लेखौँ, यो first column first row, cos theta minus sin theta, cos theta minus sin theta. Second column becomes second row, sin theta cos theta. Clear छ? अब मल्टिप्लाई गरौँ। ए ट्रान्सपोज अगाडि छ, ए पछाडि छ है, ए ट्रान्सपोज अगाडि ए पछाडि छ। त ए भनेको के, ए ट्रान्सपोज भनेको यो भयो cos theta minus sin theta, तल sin theta अनि cos theta.
क्लियर? ए ट्रान्सपोज भयो। अब ए भनेको यहाँनिर छ, cos theta sin theta minus sin theta cos theta। Multiply गर्ने नियम सबजनालाई थाहै छ। यो कलम लिने अनि यो रो लिने, first column first row first column। ल cos theta into cos theta, ठिक छ नि? Cos theta into cos theta के हुने भयो? Cos square theta. फर्मुलामा के हुन्छ? माइनस, ठिक, सरी प्लस, फर्मुलामा प्लस हुन्छ। अनि यो फर्स्ट रोको यो सेकेन्ड मेम्बर र into second member, minus sine theta into minus sine theta के भयो त? Sine square theta. अब सेकेन्ड रो लिउँ, sine theta into cos theta, यहाँनिर हुने भयो sine theta into cos theta, अनि cos theta into minus sine theta त माइनस भइहाल्छ, minus cos theta into sine theta भनेको नै के हो त? Sine theta into cos theta. त हामीले के गर्यौँ? यो कलमले फर्स्ट रो फर्स्ट सेकेन्ड रोलाई मल्टिप्लाई गर्यौँ। त्यसै गरी यो सेकेन्ड कलम लिउँ अब, अनि फेरि फर्स्ट रोलाई cos theta into sine theta त के भयो? Cos theta into sine theta, फर्मुलामा plus हुन्छ, minus sine theta into cos theta minus sine into cos minus sine theta into cos theta. Clear? अब यही कलमले सेकेन्ड रोलाई sine theta into sine theta, यो भयो sine square theta plus cos theta into cos theta cos square theta. सबैजनालाई थाहा छ cos square theta plus sine square theta भनेको 1, अनि यो र यो सेम छ, प्लस माइनस क्यान्सल, यो र यो सेम छ हैन, कस अगाडि होस् पछाडि होस् मतलब भएन, यसलाई काट्न मिल्छ है। यो र यो सेम छ, क्यान्सल भयो, 0, अनि यो कति भयो? 1 भयो। And this is nothing but identity matrix, this is a identity matrix proved. Okay, next क्वेसनमा जाउँ स्टुडेन्ट्स। यो क्वेसन नम्बर 5 थियो, क्वेसन नम्बर 6 मा जाउँ अब। Okay students, question number 6 हेरौँ। If A is a matrix 2 4 6 8 and A into X another matrix minus 2 0 5 6, then find the matrix X. मतलब एउटा म्याट्रिक्स A दिएको छ अनि फेरि म्याट्रिक्स A र म्याट्रिक्स X को प्रोडक्ट दिएको छ, त यो X भन्ने म्याट्रिक्स निकाल्ने हो। त पहिला यो म्याट्रिक्स X लाई सपोज गरिदिउँ। Let matrix X equal to एकदम simple A B C D suppose गरिदिउँ है। म्याट्रिक्स निकाल्नु छ त यो पनि 2 बाई 2 को छ, यो पनि 2 बाई 2 को छ भनेपछि यो पनि के हुनु पर्यो? 2 बाई 2 को हुनु पर्यो। त यहाँनिर हामीले ABCD suppose गर्यौँ, ठिक छ स्टुडेन्ट्स। अब A को भ्यालु निकाल्ने, B को भ्यालु निकाल्ने, C को भ्यालु निकाल्ने, D को भ्यालु निकाल्ने। ओके, के दिएको छ? गिभेन छ A into X is equal to minus 2 0 5 6। हेर, कसैले सोचिरहेको लागि यो A लाई यता लगेर डिभाइड गरिदिने। A भनेको म्याट्रिक्स हो, यो पनि म्याट्रिक्स हो। एउटा म्याट्रिक्सलाई अर्को म्याट्रिक्सले डिभाइड गर्ने त्यस्तो नियम छैन, ठिक छ नि। एउटा म्याट्रिक्सलाई अर्को म्याट्रिक्सले डिभाइड हुँदैन, एडिसन हुन्छ, दुईटा म्याट्रिक्सहरूको डिफरेन्स हुन्छ, मल्टिप्लिकेसन हुन्छ, डिभाइड हुँदैन। हो, कुनै नम्बरले, कुनै स्केलर क्वान्टिटीले डिभाइड गर्न सकिन्छ, त्यही भएर यो एले डिभाइड गरिदिने होइन, त्यस्तो नियम नै हुँदैन। त हामीले यो ए को भ्यालु यो राख्छौँ 2 4 6 8, अनि एक्सको भ्यालु यो राख्छौँ, ठिक छ। त यहाँनिर राखेपछि के आउँछ हेर, this implies what is A, A भनेको 2 4 6 8 and what is X, X भनेको A B C D, ठिक छ students. And this is equal to minus 2 0 5 6। अब यसलाई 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 मल्टिप्लाई गर्छौँ अनि यो र यो इक्वल छ, त इक्वालिटीको कन्डिसन युज गरेपछि एबिसिडीको भ्यालु आइहाल्छ। हेरौँ के आउँछ त, मल्टिप्लाई गरौँ ल। फर्स्ट कलम फर्स्ट रो त 2 इन्टु ए के भयो, 2 into A plus 4 into C, ठिक।
ठिक छ, 4 इन्टु सी, यसले यसलाई मल्टिप्लाई गर्यौँ, ठिक छ। यो रोले फर्स्ट कलमलाई 2 into A 4 into C। त्यसै गरी अब यसलाई 6a, यो हुन्छ 6a plus 8 into C, 8c, ठिक छ स्टुडेन्ट्स। अब सेकेन्ड कलम ल्याऊ, first row 2 into B, 2 into B plus 4 into D, ठिक, 4 इन्टु डी, यसले यसलाई मल्टिप्लाई गर, 6 times B plus 8 times D and this is equal to minus 2 0 5 6। तिमीलाई थाहै छ कि दुईटा म्याट्रिक्स इक्वल छ भने तिनीहरूको करस्पोन्डिङ इलिमेन्ट्स के हुन्छ, इक्वल हुन्छ। भनेपछि यो इलिमेन्ट योसँग इक्वल हुन्छ, यो इलिमेन्ट 0सँग इक्वल हुन्छ, अनि यो इलिमेन्ट 5सँग इक्वल हुन्छ, अनि यो इलिमेन्ट 6सँग इक्वल हुन्छ। अनि सल्भ गरिदिनुपर्छ। त यहाँनिर दुईटा म्याट्रिक्स इक्वल छ, त्यसैले हामी के लेख्न सक्छौँ, 2a plus 4c is equal to minus 2, equation first, योसँग यो इक्वल भयो, ठिक छ। अनि यो राखौँ पहिला है त, 6 times 6 times a plus 8 into c, यो केसँग इक्वल हुन्छ, 5सँग, क्लियर। यो इक्वेसन नम्बर 2। त्यसै गरी यो 2b plus 4d is equal to 0, equation 3, अनि यो चाहिँ 6सँग इक्वल हुन्छ, त यो भयो 6b plus 8 into d equal to 0, equation 4, clear. अब यो 1 र 2लाई सल्भ गर्ने, अनि 3 र 4लाई सल्भ गर्ने। यसलाई सल्भ गरेपछि ए र सीको भ्यालु आउँछ, अनि यसलाई सल्भ गरेपछि बी र डीको भ्यालु आउँछ, ठिक छ स्टुडेन्ट्स। ओके स्टुडेन्ट्स, यसलाई सल्भ गर। कसरी सल्भ गर्ने, हुन त यसमा 2 कमन छ, 2 कमन लिएर फालिदिए हुन्थ्यो, नभए यसलाई 3ले मल्टिप्लाई गरिदेऊ, 3ले मल्टिप्लाई अथवा 2ले मल्टिप्लाई गरिदेऊ। यसलाई 2ले मल्टिप्लाई गर्यो भने यो यहाँनिर आउँछ 8c, यहाँनिर 8c, अनि यहाँबाट यो माइनस गरिदिने त ए को भ्यालु आउँछ, ठिक छ। ए को भ्यालु निकाल्ने, त्यसै गरी यहाँबाट सी को भ्यालु आउँछ। त्यसै गरी यसलाई सल्भ गर्ने, यहाँबाट बी को भ्यालु आउँछ र डी को भ्यालु आउँछ, अनि यो एबिसिडी को भ्यालु लगेर, एबिसिडी को भ्यालु लगेर यसमा पुट गरिदिने, अनि म्याट्रिक्स यक्स आउँछ। त यो गरिहाल्छौ, यो सल्भ गर्ने काम तिमीहरू गर्छौ। ओके, नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 7, 7 नम्बर क्वेसन हेरौँ। ओके स्टुडेन्ट्स, एउटा क्वेसन नम्बर 7 हेर, यो सोधेको क्वेसन छ 2072 को ईमा। एउटा म्याट्रिक्स दिएको छ ए भनेर, if A equal to this matrix and fx, fx भनेको कुनै function x square minus 5x plus 3, find f of A. Fx दिएको छ अनि म्याट्रिक्स ए दिएको छ, त के निकाल्नु छ, एफ अफ ए। त केही पनि छैन, जहाँ जहाँ यक्स छ नि यो ए राखिदिने अनि क्यालकुलेसन गर्ने आउँछ सोल्युसन। हेर, एफ अफ एक्स पहिला के दिएको छ, एफ अफ एक्स भनेको x square minus 5 times x plus 3। यो एक्सको ठाउँमा स्टुडेन्ट्स ए राखिदेऊ, एक्सको ठाउँमा के राख्ने ए, त्यता पनि राख। एक्स स्क्वायर भनेपछि यो के भयो, a square minus 5 times a plus 3, तर यहाँनिर एउटा आउँछ आइडेन्टिटी म्याट्रिक्स। यहीँनिर हो स्टुडेन्टलाई अलिक कन्फ्युज हुने, यो आई कहाँबाट आयो। हेर, यो एक्स भनेको जे पनि हुनसक्छ, हामी मानौँ एक्स भनेको कुनै नम्बर होला, त यो नम्बर सिस्टममा छ, यो इक्वेसन क्वाड्रेटिक इक्वेसन हो, त यो नम्बर सिस्टममा छ। नम्बर सिस्टममा के हुन्छ, यहाँनिर 1 हुन्छ, 3 इन्टु 1, 1 भनेको identity element in the real number system. त जब हामी एक्सको ठाउँमा म्याट्रिक्स पुट गरिदियौँ, त्यो म्याट्रिक्सको सिस्टममा गयो, त म्याट्रिक्सको सिस्टममा 1 को ठाउँमा के आइहाल्छ, अटोमेटिक आइडेन्टिटी म्याट्रिक्स आइहाल्छ। यो आइडेन्टिटी भयो रियल नम्बर सिस्टममा 1, तर 1 को ठाउँमा के आउँछ, आइडेन्टिटी म्याट्रिक्स। किनकि यसलाई यसरी पनि बुझ्न सक्छौ, जब एक्सको ठाउँमा हामीले ए राख्यौँ, यो त म्याट्रिक्समा कन्भर्ट भइसक्यो, यो पनि म्याट्रिक्समा कन्भर्ट भइसक्यो। यदि यहाँनिर 1 नै राखिदिने हो, के 3 नै राख्ने हो भने त कुनै म्याट्रिक्समा 3 जोड्न सकिन्छ? सक्दैन। म्याट्रिक्समा म्याट्रिक्स नै जोड्न सकिन्छ। यो म्याट्रिक्स हो, यो नम्बर हो, यो डिफाइन नै हुँदैन। त्यही भएर यसलाई कहाँ कन्भर्ट गर्नु पर्यो त, म्याट्रिक्सको सिस्टममा। त कसरी कन्भर्ट गर्ने, 1 के लेखिदिने? Identity matrix. ठिक छ, यसमा ख्याल गर्ने हो। यक्स हुन्जेलसम्म यहाँ 1 हुन्छ, जब यक्सको ठाउँमा हामी म्याट्रिक्स पुट गर्छौँ त्यहाँ 1को ठाउँमा के आइहाल्छ? Identity matrix. अब त केही पनि छैन, यो ए स्क्वायर भनेको ए इन्टु ए हो अनि minus 5 times A plus 3 into I। अब यो ए भनेको यो जुन दिएको छ नि राखिदेऊ 1 3 minus 4 2, clear? Minus sorry A अनि फेरि ए 1 3 minus 4 2, ठिक छ नि। अनि माइनस 5 टाइम्स ए, ए भनेको त्यही 1 3 minus 4 2 plus 3 times identity matrix, identity matrix 1 0 0 1, यो भयो। आइडेन्टिटी म्याट्रिक्समा के हुन्छ? डायगोनलमा 1 1 बाँकी 0 0। अब हेर, स्टुडेन्ट्सले यहाँनिर पनि मिस्टेक गर्छ। यो ए स्क्वायर छ भने स्टुडेन्टले के गर्छ, यो ए को म्याट्रिक्स यो राखेर अनि यहाँ स्क्वायर लेख्छ अनि सबैलाई स्क्वायर गरिदिन्छ। त्यस्तो नियम हुँदैन कि ए को स्क्वायर छ भने यो हरेकको स्क्वायर हुन्छ, त्यस्तो मिस्टेक नगर्नु। ए स्क्वायर भनेको ए मल्टिप्लाइड बाई ए हो student, A multiplied by A हो, यो होइन कि यो सबैको स्क्वायर हुन्छ। ठिक छ, बुझिरहेछौँ? मिस्टेक गर्ने स्टुडेन्टले त्यो ठाउँ पनि छ। मैले के भने ए स्क्वायर छ, त्यो स्टुडेन्टले के गर्न सक्छ कि ए को ठाउँमा यो लेखेर स्क्वायर लेखेर अनि सबैको स्क्वायर गर्छ, त्यस्तो हुँदैन। ए स्क्वायर भनेको ए इन्टु ए हो, ए भनेको राख्ने, ए भनेको त्यही राख्ने। अब यो र यो मल्टिप्लाई गर्ने, यता 5ले सबैलाई मल्टिप्लाई गर्ने, यो स्केलर मल्टिप्लिकेसन हो, यता 3ले मल्टिप्लाई गर्ने अनि जोड्ने घटाउने आइहाल्छ। ओके, त मल्टिप्लाई गरौँ यो रोले यो कलमलाई। ल 1 इन्टु 1 1, ठिक छ, यो 1 into 1 1, 3 into 3 9, यो भयो प्लस 9। तल आऊ अब minus 4 into 1 minus 4 plus 2 into 2 into minus 4, यो भयो माइनस 8। क्लियर? फेरि हेरिहाल रो अनि कलम 1 इन्टु 1 1 अनि 3 इन्टु ए मिस्टेक भएको छ, आएर मिस्टेक भयो है। यहाँ आएर यो रोले यो कलमलाई 1 इन्टु 1 1 अनि 3 इन्टु माइनस 4, यहाँ हुन्छ माइनस 12। सेकेन्ड रोले हो माइनस 4 इन्टु 1 माइनस 4 अनि 2 इन्टु माइनस 4 माइनस 8। ख्याल गर्नुपर्छ, मिस्टेक भइहाल्छ कहिले काहीँ। अब सेकेन्ड कलम ल्याऊ, first row 1 into 3 3, 3 into 2 6। Second row minus 4 into 3 minus 12 अनि 2 इन्टु 2 प्लस 4। क्लियर? अब 5ले मल्टिप्लाई गरिदेऊ, माइनसले मल्टिप्लाई गरे पनि हुन्छ, खालि 5ले मल्टिप्लाई गरे पनि हुन्छ, फरक पर्दैन। त म 5ले मल्टिप्लाई गर्छु है त, 5ले। त 5 1 ज 5 अनि यो 5 3 ज 15, 5 4 ज यो भयो माइनसको माइनस 20, 5 2 ज 10। यता 3ले मल्टिप्लाई गर, 3 1 ज 3, 3 इन्टु 0 0, 3 इन्टु 0 0, 3 इन्टु 1 1। ठिक छ स्टुडेन्ट्स? ओके, नेक्स्ट 1 माइनस 12 माइनस 11 अनि यो कति भयो माइनस 4 माइनस 8 माइनस 12, यो 6 प्लस 3 9 अनि माइनस 12 प्लस 4 माइनस 8। अब यसलाई ओके, यसलाई यत्तिकै सानो अहिले है त, 5 अनि 15 माइनस 20 अनि 10 प्लस 3 0 0 1। अब यसबाट यो माइनस गरौँ त यसको करस्पोन्डिङ एलिमेन्ट्सबाट यसको करस्पोन्डिङ एलिमेन्ट्सलाई माइनस गर्ने हो। ठिक छ, त माइनस 11 छ अनि यो माइनस 5, माइनस 11 माइनस 5 कति भयो माइनस 16। क्लियर? माइनस 12 अनि यो माइनस माइनस प्लस 20, त माइनस 12 प्लस 20 कति भइहाल्छ 8 भइहाल्छ स्टुडेन्ट्स। 9 माइनस 15 माइनस 6 माइनस 8 अनि माइनस 10 माइनस 8 अनि माइनस 10 माइनस 18 plus 3 0 0 1 and this becomes minus 16 plus 3 कति भयो माइनस 13, माइनस 6 प्लस 0 माइनस 6, 8 plus 0 8, minus 8 plus 1, यो भयो minus 17, and that is answer. Okay, एकचोटि चेक गरिहालौँ है। मल्टिप्लाई गरेको ठिकै छ। यो 3, एकछिन एकछिन, यहाँनिर मिस्टेक भयो स्टुडेन्ट्स, 3 हुनुपर्ने, यहाँनिर 3 इन्टु 1 3 हो, यहाँनिर 3 भयो स्टुडेन्ट्स, ठिक छ। त यहाँनिर 3 भयो, त माइनस 18 प्लस 3 कति भयो? माइनस 15, ठिक छ स्टुडेन्ट्स, माइनस 15। त कहिलेकाहीँ क्यालकुलेसन गर्दाखेरि केही मिस्टेक हुन्छ, जानेर त गर्दैन, कहिलेकाहीँ हुन्छ है त। Okay, this is the answer. Next क्वेसनमा जाउँ स्टुडेन्ट्स, 7 नम्बर भयो, अब 8 नम्बरमा जाउँ। क्वेसन नम्बर 8 हेर। अब